रवि लामिछानेको जग्गा विवरण र बैंक स्टेटमेन्ट मगाएर अनुसन्धान, कति भेटिए सम्पत्ति, यसबारेमा पुरै जानकारी। पूर्व मन्त्री तथा गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतबाट पनि दोषी ठहर, 5 वर्षको कैद सजाय। केपी ओली र शेरबहादुर देउबामा दूरी बढेको संकेत, न्योडे जति कंग्रेसको दबावमा, क्षति जति एमालेको भागमा। दीपक मनाङ्गेले सांसद पद गुमाउने, अर्को चुनाव लड्न पाउलान् कि नपाउलान्, यसबारेमा पुरै जानकारी। सहकारी संसदीय छानबिन समितिका सभापति सूर्य थापालाई प्रश्न, तपाईँको प्रतिवेदन जम्मा जम्मी रवि लामिछानेमाथि कारबाहीमा सीमित भयो होइन, उनले के जवाब दिए, यसबारेमा पनि पुरै जानकारी। प्रधानमन्त्री विरुद्ध अराजक अभिव्यक्ति दिनेहरूमाथि प्रहरीले बढायो निगरानी। रवि लामिछानेको हिरासत बास लम्बिएपछि छलफलमा रासोपाका नेताहरू। रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा दुई गुट, शक्ति आर्जनको प्रयासमा डीपी अर्याल र स्वर्णिम वाग्ले। कानुन विपरीत व्यापारीको पैसाले चुनाव लडिरहेका छन् नेताहरू। प्रधानमन्त्री केपी ओलीले आफै गरे आफ्नै पर्दाफास, आन्दोलन चर्काउन आह्वान गर्दै सोभिताले भनिन्, यो तानाशाही सरकार ढाल्नै पर्छ। भारतसँग 25 वर्षे विद्युत व्यापार सम्झौता विरुद्धको रिट खारेज। ब्लगर रतन कार्कीको अभिव्यक्ति विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढायो, मागे माफी। मित्र मिलन सहकारीका उपाध्यक्ष विजय लम्साल पक्राउ। स्थानीय तह उपनिर्वाचनको रस्साकसीमा दलहरू, माओवादीको तयारी के कस्तो रहेको छ यसबारेमा पनि पुरै जानकारी। जीबी राईलाई धुलीखेलको रिसोर्टमा लुकाइयो भन्दै मेडिकल व्यवसायी दुर्गा प्रसाईको दावी। प्रधानमन्त्री केपी ओलीको स्वास्थ्यमा सुधार, पूर्व मुमा बडा महारानीको स्वास्थ्यमा सुधार, दैनिक अस्पताल जान्छन् ज्ञानेन्द्र शाह। चाडपर्वमा राइड सेयरिङको ठगी, उठाए चौगुनासम्म भाडा। डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवाद, सर्वोच्चले खारेज गर्यो हिमाल आइरनको रिट। उपनिर्वाचन भ्रष्टाचार विरोधी अभियानकै निरन्तरता हो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। सर्वोच्चका प्रस्तावित न्यायाधीश निरौला चोलेन्द्रसँग मिलेर आर्थिक लाभ लिएको उजुरी। अब बैंक तथा वित्तीय संस्थामा छुट्टै केवाईसी भर्नु नपर्ने। विमानस्थल उडान सञ्चालन समय कटौती भएपछि बुद्ध एयरले जारी गर्यो निर्देशिका। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2081 साल कार्तिक 21 गते बुधबार, इस्वीसम्म 2024 नोभेम्बर 6 तारिक, आज कार्तिक शुक्ल पञ्चमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रवि लामिछानेको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मंगलबार अदालतमा उपस्थित गराउँदा दिनैभरि पोखरा तनावग्रस्त बन्यो। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। र साथमा दर्शक महानुभावहरू, अहिले भने एउटा अर्को ठूलो खबर बाहिरिएको छ। रवि लामिछानेले पटक पटक दिएको बयान, संसदीय विशेष छानबिन समितिको प्रतिवेदन, पोखरा महानगर र प्रहरी आफैले सूर्यदर्शन सहकारीमाथि तयार पारेको वित्तीय प्रतिवेदनले पनि सहकारी ठगीमा रवि लामिछानेको दोष नदेखिएको अदालतका न्यायाधीशहरूले बताएका छन्। सहकारी ठगीमा पक्राउ गरेर थुनी राख्नका लागि नयाँ जाल बनिराख्ने योजना अनुसार सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि ल्याएको वरिष्ठ अधिवक्ता पन्तको भनाइ थियो। राजनीतिक इगो र प्रतिशोधकै कारण रविलाई पक्राउ गरी हिरासतमा राखिराख्ने उद्देश्यले म्याद मागिएकाले न्यायालयले आँखा देख्नुपर्ने रवि पक्षका वकिलहरूको तर्क थियो। रूपन्देहीमा पक्राउ पुर्जी जारी भइसकेकाले नयाँ पत्ता लगाउनु पर्ने कुरा पनि नभएकाले कास्कीमा थुनी राख्नुपर्ने उनीहरूको जोड थियो। र साथमा दर्शक महानुभावहरू, अब रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलेको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा मालपोत कार्यालयबाट विवरण मगाएको र बैंक स्टेटमेन्ट ल्याएर विश्लेषण तथा अध्ययन गर्नुपर्ने भएकाले पनि हिरासतमै राख्नुपर्ने सहायक न्यायाधिवक्ता विपिन राज तिवारीको माग थियो। प्राप्त तथ्य र प्रमाणको विश्लेषण गरेर अर्को चरणमा जानका लागि पनि केही समय अनुसन्धानका लागि आवश्यक पर्ने उनीहरूको जोड थियो। विशेष गरी रवि लामिछानेको जग्गा विवरण र बैंक स्टेटमेन्ट मगाएर सम्पत्तिको सबै अनुसन्धान भइरहेको छ। र साथमा दर्शक महानुभावहरू, अदालतबाट रवि लामिछानेलाई फेरि 10 दिन थुनामा राख्न अनुमति मिलेको छ। अब 10 दिनसम्म उनीमाथि अनुसन्धान हुने भएको छ। पूर्व मन्त्री तथा गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङ्गेलाई सर्वोच्च अदालतले पनि ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको छ। न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत हालको उच्च अदालत पाटनले गरेको फैसलालाई सदर गरेको हो। तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। दर्शक महानुभावहरू, आखिर मुद्दा के थियो त? दीपक मनाङ्गेको समूहले 2061 सालमा अर्का डन मिलन चक्रे भनिने मिलन गुरुङलाई तरबार हानेको थियो। उक्त घटनालाई लिएर लिएर जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले मनाङ्गे समूह विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गर्यो। तर जिल्ला अदालत काठमाडौँले कर्तव्य ज्यान नभई कुटपिट भएको ठहर गर्दै मनाङ्गेलाई 2 वर्ष जेल सजाय सुनाएर गणेश लामा, रेवत कार्की, रमेश सुनुवार र उमेश लामालाई सफाई दियो। त्यसै फैसला विरुद्ध सरकारी वकिलको कार्यालय पुनरावेदन अदालत पाटन गयो। अदालतले 2069मा ज्यान मार्ने उद्योग प्रयास गरेको ठहर गर्दै मनाङ्गेलाई 5 वर्ष जेल सजाय सुनायो भने अरूलाई सफाई दिने जिल्ला अदालतको फैसलालाई सदर गर्यो। सरकारी वकिलको कार्यालय मनाङ्गे बाहेकका 4 जनालाई पनि सजाय माग गर्दै सर्वोच्च गएको थियो। त्यही मुद्दामा 2075 सालमा न्यायाधीश दीपकराज जोशी र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले पुनरावेदनकै फैसला सदर गरेको थियो। तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष कैद सजाय सुनाएपछि मनाङ्गे पक्राउ परेका थिए। तर 10 वर्षभन्दा कम जेल सजाय भएको मुद्दामा जेल बाहिर रहेर पूर्वपक्ष गर्न पाइने कानुनी व्यवस्था अनुसार उनी रिहा भएका थिए। सर्वोच्चमा मुद्दा विचाराधीन रहेको अवस्थामा मनाङ्गे मनाङबाट 2 कार्यकाल गण्डकी प्रदेशसभा सदस्य चुनिए भने पटक पटक मन्त्री पनि बने। तिनै दीपक मनाङ्गे ज्यान मार्ने उद्योगमा सर्वोच्चबाट दोषी ठहर भएका छन् भने 5 वर्षको कैद सजाय सुनाइएको छ। सहकारीको रकम ठगी गरेको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ प्रकरणपछि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाबीच देखिने गरी असन्तुष्टि बढेको छ। लामिछाने पक्राउका लागि कंग्रेसको दबाव सामु प्रधानमन्त्री केपी ओली गलेका थिए। कंग्रेस सभापति देउबा पत्नी आरजु राणा देउबा विरुद्ध जसरी लामिछाने र उनको पार्टीले आक्रोश पोखेको थियो अनि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका थिए, त्यसको जवाब दिनकै लागि लामिछाने पक्राउ गरिएको राजनैतिक वृत्तमा चर्चा छ। त्यसैमा महामन्त्री गगन थापादेखि गृहमन्त्री रमेश लेखकसम्म थपिएका थिए। त्यसले गर्दा लामिछाने पक्राउमा केपी ओलीको चाहनाभन्दा बढ्ता देउबा पत्नी राणा र थापा लेखकको दबाव रहेको विश्लेषण छ। लामिछाने पक्राउका लागि कंग्रेसको दबावलाई झण्डै एक महिना ओलीले टारेको पनि सरकार निकट स्रोतको दावी छ। अन्तिममा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश सम्झौता गरेर लामिछानेलाई पक्राउ गरिएको पनि दावी गरिएको थियो। कंग्रेसले भनेझैँ लामिछाने पक्राउ गर्ने अनि ओलीले भनेझैँ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउने गरी दुई दलबीच सहमति भएको स्रोतको दावी छ। तर अन्तिम समयमा ओलीले कंग्रेसको लाइन अनुसार लामिछानेलाई पक्राउ गरे पनि कंग्रेसले अध्यादेश ल्याउन रोकिदियो। त्यसैले यो प्रकरणपछि ओली र शेरबहादुर देउवाबीच अविश्वास बढेको हो। ओली निकट स्रोतका अनुसार पछिल्ला दिनमा कंग्रेसले केपी ओलीको काँधमा बन्दुक राखेर पड्काउन थालेपछि अविश्वास र दूरी बढ्न थालेको हो। विशेष गरी कंग्रेस एमालेमा फेरि दूरी बढ्न थालेको छ। सरकार ढल्न पनि सक्छ अथवा नढल्न पनि सक्छ, यसबारेमा अहिले केही भन्न सक्ने अवस्था छैन। यद्यपि राजनीतिक वृत्तमा सरकार ढल्ने र अर्कोसँग मिल्ने कुरा पहिलेदेखि हुँदै आएको हो। दर्शक महानुभावहरू, दीपक मनाङ्गेले के सांसद पद गुमाउलान् त अथवा उनले अर्को चुनाव लड्न पाउलान् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि जानकारी गराउँ। सर्वोच्च अदालतले ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेसँगै गण्डकी प्रदेशका सांसद दीपक मनाङ्गे पदमुक्त हुने भएका छन् भने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 तथा निर्वाचन आयोग ऐन 2073 अनुसार उनले सांसद पद गुमाउने भएका हुन्। कर्तव्य ज्यान सम्बन्धी कसुरमा 20 वर्षभन्दा कम सजाय पाएको व्यक्ति सजाय भुक्तान गरेको मितिले 6 वर्षसम्म उम्मेद्वार बन्न अयोग्य हुने कानुनी व्यवस्था छ। साथै सदस्य पदमा निर्वाचित कुनै पनि व्यक्ति उल्लेखित कानून अनुसार अयोग्य ठहर भएको खण्डमा सांसदबाट पदमुक्त हुने व्यवस्था प्रतिनिधि सभा र प्रदेशसभा ऐनको दफा 16मा गरिएको छ। उक्त दफाको उपदफा 2 अनुसार पदमुक्त भएको जानकारी आयोगले सम्बन्धित व्यक्तिलाई दिनुपर्छ। साथै पदमुक्त भएको सूचना नेपाल राजपत्रमा प्रकाशित गरिनेछ। ऐनको दफा 13 को ङ अनुसार मनाङ्गेले जेल सजाय भुक्तानी गरेको 6 वर्षसम्म निर्वाचन लड्न नपाउने दावी एक थरी कानून व्यवसायीको रहेको छ। तर यो उपदफाले कर्तव्य ज्यानलाई मात्र सम्बोधन गरेकाले ज्यान मार्ने उद्योगमा यो उपदफा आकर्षित नहुने अर्का थरी कानून व्यवसायी बताउँछन्। सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीसहित शीर्ष नेताहरू विरुद्ध अराजक उच्छृङ्खल अभिव्यक्ति दिएको भन्दै प्रहरीले निगरानी बढाएको छ। फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका सामाजिक सञ्जालमा आएका भिडियो, फोटो तथा स्ट्याटसलाई नेपाल प्रहरीले निगरानीमा राख्न थालेको हो। नेपाल प्रहरीको साइबर ब्युरोले निगरानीको काम गरिरहेको उच्च स्रोतले जानकारी दियो। पछिल्लो समय नेपाल बङ्गलादेश बीच भएको साफ च्याम्पियनसिप फाइनल खेलमा प्रधानमन्त्री केपी ओली विरुद्ध रङ्गशालामै नाराबाजी भएको थियो। प्रधानमन्त्री ओली उक्त खेलको प्रमुख अतिथिका रूपमा उपस्थित थिए। यही विषयमा सामाजिक सञ्जालमा विभिन्न अभिव्यक्ति दिइरहेका भिडियोहरू समेत बाहिरिएका थिए। कतिपय विदेशमै रहेकाहरूले पनि अराजक अभिव्यक्ति दिएको प्रहरी स्रोतले बतायो। हामीले सबै ठाउँमा निगरानी गरिरहेका छौँ, कारबाहीको लागि प्रक्रिया थाल्ने तयारीमा छौँ भन्दै उनले भने। रवि लामिछानेको पक्राउपछि रासोपामा दुई गुट बनेका छन् भने शक्ति आर्जनको प्रयासमा डीपी अर्याल र स्वर्णिम वाग्ले लागेका छन्। दर्शक महानुभावहरू, गत निर्वाचनबाट उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउ परेपछि दुई धार देखिएको छ। टेलिभिजन सञ्चालक तथा प्रस्तोताको भूमिकाबाट अलग भएर पार्टी खोले यता रासोपा रविको एकल ब्रान्डमा चल्दै आएको थियो। स्थापनाको छोटो समयमा पार्टीलाई चौथो दल बनाएका रविले यो बीचमा तीव्र उतार चढाव झेले। नागरिकता राहदानी मात्र होइन, सहकारी प्रकरणमा पक्राउ पर्ने र जेल पर्ने स्थिति यस बीचमा आएको छ, जुन तत्काल किनारामा पुग्ने स्थिति भने देखिएको छैन। रासोपामा शक्ति सञ्चय गर्न दुई उपसभापतिले गुट अस्तित्वमा ल्याएका छन्। पार्टी संस्थापकको तर्फबाट उपसभापति डोलप्रसाद अर्यालले एउटा गुटको प्रतिनिधित्व गर्दै आएका छन् भने अर्कातिर उपनिर्वाचनपछि भित्रिएका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अर्को गुटको प्रतिनिधित्व गरिरहेका छन्। पछिल्लो पटक सहकारी प्रकरणमा बनेको संसदीय छानबिन विशेष समितिको कारबाही सिफारिसपछि रवि कार्तिक 2 गते समातिएका थिए भने त्यसपछि रासोपाको वाग्ले पक्ष कडा विरोध प्रदर्शन गरेर जानुपर्ने पक्षमा उभिँदै आएको छ। तर अर्का उपसभापति अर्याल भने चौथो ठूलो दल विरोधी र उत्ताउलो राजनीति मात्र देखाउन नहुने भनेर लबिङमा लागेको रासोपाका एक नेता बताउँछन्। अहिले रवि लामिछाने जेलमा छन्। पार्टीमा एकधार भएर अगाडि बढ्नुभन्दा दुई धार बनाएर अगाडि बढ्न खोजिएको छ। यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सहकारी प्रकरणमा संसदीय छानबिन समितिका सभापति सूर्य थापालाई एउटा प्रश्न गरिएको छ। तपाईँको प्रतिवेदन जम्मा जम्मी रवि लामिछानेमाथि कारबाहीमा सीमित भएको होइन भन्दै प्रश्न गर्दा उनले यसबारेमा जवाब दिएका छन्। नेकपा एमालेका सांसद सूर्य थापा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष समितिको सभापति रहे। उनले भने, अहिले रवि लामिछानेमाथि कारबाहीको प्रक्रिया अगाडि बढेको छ। आगामी दिनमा जो कोही आउँछन्, जो कोही यसमा मुछिन्छन्, उनीहरूमाथि पनि कारबाहीको प्रक्रिया अगाडि बढ्छ। अहिले रवि लामिछानेको नाम मात्रै बाहिर आएको हो, बिस्तारै बिस्तारै अरूको नाम पनि बाहिर आउँदै जानेछ भन्दै सूर्य थापाले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यही कार्तिक 23 गतेसम्म हिरासतमा बस्नुपर्ने भएपछि नेताहरू अनौपचारिक छलफलमा जुटेका छन्। थप आन्दोलनको तयारी र अन्य नयाँ कार्यक्रमबारेमा छलफल गर्न नेताहरू जुटेका हुन्। रासोपाका एक सांसदका अनुसार जिल्ला अदालत कास्कीबाट 10 दिन म्याद थप भएपछि अब रासोपाले आन्दोलनको स्वरूप कस्तो बनाउने भन्ने बारेमा छलफल हुनेछ। रवि पक्षका वकिलहरूले यसपटक पनि उनलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न माग गरेका थिए, तर अदालतबाट 10 दिनको म्याद थपिएपछि उनीहरू आक्रोशित छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो र नेताहरूको आफै पर्दाफास गरेका छन्। सिस्नुपानी नेपालले आयोजना गरेको देउसी भैलो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नेताहरूले व्यापारीहरूको पैसाले निर्वाचन लड्ने गरेको बारम्बार बताएका थिए। आफ्नै पैसाले चुनाव को कोले लडेका छन् मलाई बताइदिनु होला है, को को छन् खोजेर अनुसन्धान गरेर ओलीले सिस्नुपानीद्वारा आयोजित देउसी भैलोमा भनेका थिए। अर्थात् सबै नेताहरूले कुनै न कुनै व्यापारीबाट पैसा लिएर चुनावमा लड्ने गरेका छन्, यो उनले प्रश्न पारिदिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभिता गौतमले पार्टीका नेता कार्यकर्तालाई आन्दोलन चर्काउन आफ्नो तयारीमा लाग्न आह्वान गरेकी छन्। पार्टी सभापति रवि लामिछानेलाई हिरासतमा राख्न 10 दिनको म्याद भएपछि उनी आक्रोशित भएकी हुन्। पोखरामा विरोध सभालाई सम्बोधन गर्दै उनले भनिन्, यो सरकारको षड्यन्त्र र तानाशाही प्रवृत्तिका विरुद्ध हामीले आन्दोलन छेड्नै पर्छ। तपाईँहरूलाई आह्वान गर्छु, देश विदेश जहाँ हुनुहुन्छ यो सरकारको विरोध गर्नुहोस्, आउनुहोस्, यो सरकारको विरोध सबैले गर्नै पर्छ र यो तानाशाही सरकारलाई ढाल्नै पर्छ, एकजुट भएर अगाडि बढौँ भन्दै उनले आग्रह गरिन्। सरकारले भारतसँग गरेको 25 वर्षे दीर्घकालीन विद्युत व्यापार सम्झौता विरुद्ध परेको रिट निवेदन खारेज गरेको छ। सर्वोच्च अदालतको पूर्ण इजलासले हिजो रिट निवेदन खारेज गर्दै केही निर्देशनात्मक आदेश जारी गरेको हो भने आदेशको विवरण सार्वजनिक भइसकेको छैन। प्रधान न्यायाधीश प्रकाश कुमार सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल र महेश शर्मा पौडेलको पूर्ण इजलासले विद्युत व्यापार सम्झौता खारेज हुनुपर्ने मागसहित पेश भएको रिट निवेदन खारेज गरेको हो। विशेष गरी भारतसँग 25 वर्षे विद्युत व्यापार सम्झौता विरुद्धको रिट खारेज भएको छ। ब्लगर रतन कार्की विरुद्ध प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। युट्युब तथा सामाजिक सञ्जालमा सक्रिय कार्की विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान अगाडि बढाएको हो। दशरथ रङ्गशालामा साफ वुमेन्स च्याम्पियनसिपको फाइनल खेल भइरहेका बेलामा युट्युब लाइभमा उनले दिएको अभिव्यक्ति उच्छृङ्खल भएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत खेल भएको दिन उनले रङ्गशालामा मार्न सकिने अभिव्यक्ति दिएको प्रहरीको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मार्ने समेत धम्की आएकाले यस्तो गरिएको भन्दै प्रहरीले बताएर ब्लगर रतन कार्कीले माफी मागेका छन्। प्रहरीले अनुसन्धान अगाडि बढाएपछि सामाजिक सञ्जालमा एक भिडियो पोस्ट गर्दै आफ्नो अभिव्यक्तिप्रति उनले माफी मागेका हुन्। मैले गलत शब्द प्रयोग गरेँ, मेरो जिब्रो चिप्लिएको भन्दै उनले बारम्बार बताएर सामाजिक सञ्जालमा माफी मागेका छन्। पोखराको मित्रमिलन बचत तथा ऋण सहकारी लिमिटेडका उपाध्यक्ष विजय लम्साल पक्राउ परेका छन्। उनलाई अर्चल बोट स्थित ससुराली घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। उक्त सहकारी ठगी प्रकरणमा अध्यक्ष राम रमण पौडेल, कार्यकारी अधिकृत किरण अधिकारी सहित पत्रकार अर्जुन गिरी, सञ्चालक सदस्य गोपाल खनाल, सल्लाहकार सेयर सदस्य राजु बराल, सेयर सदस्य बुद्धिसागर पौडेल थुनामै छन्।
आगामी मङ्सिरमा हुन लागेको स्थानीय तह उपनिर्वाचनमा प्रमुख दलहरू एकल प्रतिस्पर्धाको तयारीमा छन्। सोही अनुसार प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि आवश्यक तयारीमा जुटेको छ। साथै प्रदेशका विभिन्न स्थानीय तहका रिक्त पदका लागि सर्वसम्मत उम्मेद्वार छनौट गर्न माओवादीका स्थानीय समिति आन्तरिक छलफलमा जुटेका छन्। यता माओवादीले पनि आफ्नो तयारी पूरा गरिरहेको छ। उपनिर्वाचनमा जसरी पनि जित्नै पर्ने रस्साकसीमा माओवादी रहेको छ। आफूलाई राजावादी अभियन्ता भन्ने मेडिकल व्यवसायी दुर्गा प्रसाईले सहकारी ठगी प्रकरणका फरार अभियुक्त जीबी राईलाई प्रधानमन्त्री केपी शर्मा ओलीको संरक्षणमा लुकाएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल हाल्ने पक्का भएपछि सरकारले लोकप्रियताको निम्ति जीबी राईलाई आत्मसमर्पण गराउन लागेको उनको ठोकुवा छ। प्रसाईले विशेष खुलासा गर्दै रवि लामिछाने पक्राउ पर्नुभन्दा 5 दिनअघि जीबी राईलाई नेपाल ल्याएको दावी समेत गरेका छन् र जीबी राईलाई धुलीखेलको रिसोर्टमा लुकाएको छ भन्दै दुर्गा प्रसाईले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार देखिएको छ। सोमबार बेलुकीदेखि ज्वरो आएपछि उनको आज रगत जाँच गरिएको थियो। डेङ्गु भएको आशंकामा उनको रगत जाँच गर्दा डेङ्गु भने नदेखिएको प्रधानमन्त्री केपी ओलीको सचिवालयले जनाएको छ। ज्वरो आएर अस्वस्थ भएपछि प्रधानमन्त्री केपी ओलीले अत्यावश्यक बाहेकका अरू भेटघाट नगरेको उनको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार प्रधानमन्त्री ओली हिजोदेखि नै बालुवाटारमै स्वास्थ्य लाभ गरिरहेका छन्। पूर्व मुमा बडा महारानी रत्न राज्यलक्ष्मी शाहको स्वास्थ्यमा क्रमिक सुधार भइरहेको चिकित्सकहरूलाई उद्धृत गर्दै पारिवारिक स्रोतले जनाएको छ। स्वास्थ्यमा समस्या भएपछि 2 दिन यता रत्नको राजधानीको थापाथली स्थित नर्विक अस्पतालमा उपचार हुँदै आएको छ। रत्नको सचिवालयका सदस्य शम्भु अधिकारीले स्वास्थ्यमा क्रमशः सुधार भइरहेको जानकारी दिए। स्वास्थ्यमा क्रमिक सुधार भइरहेको छ, तर कहिले डिस्चार्ज गर्ने भन्ने जानकारी गराएको छैन भन्दै उनले भने, रत्नको घाँटीमा कफ जम्ने लगायतका समस्या देखिएपछि सोमबार राति अस्पताल भर्ना गरिएको थियो। त्यसैगरी उहाँलाई भेट्न पूर्व राजा ज्ञानेन्द्र शाह दैनिक अस्पताल आउने गरेका छन्। दर्शक महानुभावहरू, दशैं तिहारको अवसर पारेर चाडपर्वमा राइड सेयरिङले ब्रह्मलुट मचाएका छन्। चौगुनासम्म भाडा उठाएको पाइएको छ। काठमाडौँ महानगरपालिकाभित्र मात्रै यस्तै धेरै केसहरू आइरहेका छन्। 130 रुपियाँ लिने ठाउँमा 400 लिएको छ। 400 लिने ठाउँमा 1200सम्म लिएको पाइएको छ। अन्य दिन 150 200सम्म जाने ठाउँमा चाडपर्वको बेलामा भने 700देखि 800सम्म लगेको पाइएको छ। र साथमा दर्शक महानुभावहरू, भाइटिकाको दिन आफ्ना साधन नहुने व्यक्तिहरूलाई एकदमै धेरै अप्ठ्यारो पर्यो। 150 पुग्ने ठाउँमा 500सम्म तिर्नु पर्यो। यसबारेमा सरकारले अहिलेसम्म कुनै पनि कारबाही अगाडि बढाएको छैन। यसबारेमा सरकारले कारबाही गर्न आवश्यक छ। सर्वोच्च अदालतले हिमाल आइरन एन्ड स्टिल प्रणालीले डेडिकेटेड र ट्रङ्कलाइन मार्फत विद्युत उपभोग गरेको रकम तत्काल तिराउन रोक्न माग गरी दायर गरेको रिट खारेज गरेको छ। नेपाल विद्युत प्राधिकरण र कुलमान घिसिङलाई विपक्षी बनाएको रिट सर्वोच्चले खारेज गरेको हो। रिट खारेजीसँगै हिमाल आइरन एन्ड स्टिल प्रणालीले अब नेपाल विद्युत प्राधिकरणले तोकेको डेडिकेटेड र ट्रङ्कलाइन बक्यौता रकम तिर्नुपर्ने भएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र महेश शर्मा पौडेलको संयुक्त इजलासले हिमाल स्टिलको रिट खारेज हुने फैसला सुनाएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनलाई भ्रष्टाचार विरोधी अभियानकै निरन्तरताको रूपमा अघि बढाउन निर्देशन दिएका छन्। काठमाडौँको किर्तिपुर स्थित नगरपालिका र प्रमुख वडाध्यक्ष पदका उम्मेद्वार तथा सम्बन्धित पार्टी कमिटिका पदाधिकारीहरूसँगको भेटमा उनले यस्तो निर्देशन दिएका हुन्। हामीले सरकारको नेतृत्व गर्दा जसरी सुशासन, सामाजिक न्याय र समृद्धिको अभियान सुरु गरेका थियौँ, त्यो फेरि सुरु गर्नुपर्छ र अहिलेको उपनिर्वाचन भ्रष्टाचार विरोधी अभियानकै निरन्तरता हो भन्दै प्रचण्डले बताए। सर्वोच्च अदालतका लागि प्रस्तावित न्यायाधीश नृपध्वज निरौला विरुद्ध आर्थिक अनियमिततामा संलग्न रहेको भन्दै संसदीय सुनवाई समितिमा उजुरी परेको छ। सुनवाई समितिले 15 असोजमा प्रस्तावित न्यायाधीश निरौला र नित्यानन्द पाण्डे विरुद्ध उजुरी आह्वान गरेको थियो। सुनवाई समिति सचिवालयका अनुसार निरौला विरुद्ध दुईवटा उजुरी परेको छ। पाण्डे विरुद्ध भने उजुरी परेको छैन। निरौला विरुद्ध परेको उजुरीमा सर्वोच्चमा मुख्य रजिस्ट्रार रहँदा मिलोमतो गरेर आर्थिक लाभ लिएको आरोप छ। सरकारले बैंक तथा वित्तीय संस्थाहरूमा खाता खोल्दा अनिवार्य आवश्यक पर्ने ग्राहक सम्बन्धी विस्तृत विवरण केवाइसीलाई सहज र छरितो बनाउने भएको छ। नेपाली नागरिकले राष्ट्रिय परिचय पत्र बनाउँदा पेश गरेको विस्तृत विवरणलाई नै बैंक तथा वित्तीय संस्थाले लिन सक्ने गरी व्यवस्था हुन लागेको हो। गत साता बिहिबार जारी भएको सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण नियमावली 2081 मा यस्तो व्यवस्था गर्न लागेको हो। विशेष गरी अब बैंक तथा वित्तीय संस्थामा छुट्टै केवाइसी भर्नु नपर्ने भएको छ। आगामी शुक्रबार नोभेम्बर 8 देखि करिब 5 महिनासम्म काठमाडौँ त्रिभुवन विमानस्थलको स्तरोन्नतिका कारण उडान समय छुट्याइएको छ। बेलुका 10 बजेदेखि बिहान 8 बजेसम्म नोटिस टु एयरम्यान नोटाम जारी भएको छ। यससँगै बुद्ध एयरले उडान निर्देशिका जारी गरेको छ। नम्बर 1, यात्रुहरूलाई हवाई टिकटमा उल्लेखित समयमै विमानस्थल चेकिङ काउन्टरमा रिपोर्टिङका लागि अनुरोध गरेको छ। नम्बर 2, उडान समयभन्दा 15 मिनट अगावै त्यस गन्तव्यको चेकिङ काउन्टर बन्द हुनेछ। नम्बर 3, खराब मौसम तथा एयर ट्राफिकका कारण विमानस्थल ढिलो खुलेमा उडान रद्द हुने सम्भावना उत्तिकै रहेको।
छ। यस्तो भएमा सिट उपलब्धताको आधारमा अर्को दिनलाई टिकट सेड्युल गरिने जनाएको छ। नम्बर 4, उडान रद्द भएका टिकटहरूलाई रिफन्ड प्रोसेसिङमा हालिनेछ। अनलाइन टिकटिङको हकमा त्यहीबाट रिफन्ड हुनेछ। यसलाई 3 देखि 4 दिनको समय लाग्नेछ। त्यसैगरी ट्राभल एजेन्सीबाट टिकट लिएकाहरूले त्यही सम्पर्क समेत गर्न अनुरोध गरेको छ। नम्बर 5, एयर ट्राफिक तथा समय अभावका कारण उडान रद्द भएमा अर्को दिनलाई डिले सेड्युल उपलब्ध गराइने छैन। नम्बर 5, अन्तर्राष्ट्रिय कनेक्टिङ उडान हुने यात्रुले फराकिलो समयको अन्तर वा एक दिन अगावै टिकट लिएमा थप सहज हुने एयरले जनाएको छ। बुद्ध एयरले जारी गरेको निर्देशिका यही नै हो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।